के अरे?
अर्को
के भयो, छुट्यो तिमी?
अर्को डिल गरेर अर्को।
कहाँबाट आएर तिमी? बाई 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 चोर कहाँ रे जय चोर। Guys, good morning. यहाँ म चाहिँ अहिले धरहरामा आएको। हामी चाहिँ पासपोर्ट बनाउनु जान लाग्यो। अनि यहाँ तिमीले चाहिँ धेरै जाडो भयो अरे अहिले।
मलाई धेरै जाडो
मास्क लगाएर आज चाहिँ पुरा सब बनाएको लगाएर केही चिनिरहेको छैन। अनि यहाँ चाहिँ हामी चाहिँ धरहराको छेउमा आएको। यहाँ के भन्छ, रत्ननगर भन्ने।
यति हो, यति हो।
यहाँदेखि सिधै नै जाने। अब अहिले हामी चाहिँ त्रिपुरेश्वर जान लागेको विशेष पासपोर्ट अप्लाई गर्न। अनि आज चाहिँ बिहानै निस्क्यो, तर बिहानै भनेको चाहिँ उज्यालो भइहाल्यो। अलि यहाँ राति नै पुग्न मन थियो त्यहाँ त्रिपुरेश्वर।
बिहान नै उठ्यो।
बिहान नै उठ्यो है। आज चाहिँ यहाँदेखि चाहिँ पुरा फुल्ली धरहरा। लास्टै टेन्सन भयो क्या। के भन्छ अरे, मेरो त एटिएमले पैसा नै दिएन क्या आज। के भयो क्या, मैले त एटिएमबाट पैसा ननिकालेको धेरै भएको थियो। अनि कुनै पनि एटिएमले पैसा निकाल्दैन मलाई। आज लास्ट टेन्सन, पुरा टेन्सन होला जस्तो छ है। अब
के भयो?
आज चाहिँ अब खिमुको पैसाले चाहिँ खाइसक्नुपर्छ। पैसा निस्किएन मेरो चाहिँ। अनि हाम्रो यहाँ ट्राफिक दाइले मलाई हेर्नु न, बिहान बिहानै गाह्रो छ उनीहरूलाई पनि। त्यो त्यही हो, हामी चाहिँ त्रिपुरेश्वर पुगेपछि फेरि भेटाउँछु ल। अनि घरमा चाहिँ सकेसम्म चाहिँ पैसा जसरी पनि निकाल्ने प्रयास गर्छु। अनि आज चाहिँ भिड कस्तो छ त्यो चाहिँ थाहा छैन। अब हेरौँ, त्यहाँ 5 बजीदेखि लाइन लाग्छन् भन्ने मैले सुनेको थिएँ। आज बिहानै 5 बजीदेखि लाग्यो भने त खत्तम हुन्छ। अब सकेसम्म छिटोसम्म पालो आउँछ
लाइन लाग्छ अरे। अनि कहिले त झन् पालै।
त्यही त पुरा 1500 2-3 हजारभन्दा बढी नै हुन्छ त मान्छे। ए।
A few moments later.
हाम्रो के भन्छ अरे, फर्म चाहिँ भऱ्यो होइन, फर्म चाहिँ छिट्टै हुँदो रहेछ एकदम। अनि फर्ममा चाहिँ के भने टेन्सन हुँदो रहेछ गाइस। यहाँ काठमाडौँमा बनाएर पनि अब डेट चाहिँ यहाँ तोड्दो रहेछ क्या, त्यो डेटमा चाहिँ आउनुपर्ने रहेछ फर्म पासपोर्टको लागि चाहिँ। अनि हाम्रो चाहिँ अहिले चाहिँ भर्खर फेब्रुअरी भएर चाहिँ मार्च 27मा डेट दिएको छ भने, अनि टिलो आएर फेरि फर्म पासपोर्टको लागि अप्लाई गर्ने 12,000 तिरेको अरे। यस्तो झ्याउ लाग्ने हुँदो रहेछ, इमर्जेन्सी नहुने रहेछ गाइस अहिले चाहिँ। अब हामी चाहिँ के गर्ने, कभर हाम्रो यहीँ छ, हजुर छ। अनि यहाँ चाहिँ प्रायः पुरा यसो क्लियर ब्यागहरू चाहिँ एकदम आएर हुन्छ नै किन्नलाई। अनि टेन्सन भयो एकदम। अब एक महिनापछि यहाँ दिन 2023 3/27मा दिएको छ, 10 10:30मा चाहिँ यहाँ टाइम। अनि टिलो आएर आउने हो क्या हामी चाहिँ छ्या। अनि टिलो तिरेको पनि, अनि हामीले त्यो 27मा बनाएको पनि के भने अरे 12,000 है, 12,000 नै तिर्ने अरे क्या। अब एक महिना कुर्नु त्योभन्दा जिल्लामै बनाउनु राम्रो, इमर्जेन्सी भन्ने हो नहुँदो रहेछ। यदि इमर्जेन्सी बनाउने भए चाहिँ गाइस के भने त्यो जिल्लाबाट चाहिँ वडा कार्यालय या गाउँपालिका कार्यालयबाट चाहिँ के लेख्नु पर्ने रहेछ भने एउटा प्रमाण कुन कारणले बाहिर जान लागेको हो त्यो चाहिँ बनाउनु पर्ने रहेछ। अनि त्यो मात्रै इमर्जेन्सी हुने रहेछ है। अनि मलाई राम्रो लागेन यो काठमाडौँको यो राजधानी बनाउने चाहिँ, बरु जिल्लामै बनाउने राम्रो, 5,000मा बनिहाल्छ। यहाँ भने 12,000 तिर्नु पर्ने फेरि, त्यही पनि एक महिना कुरेर।
त्यही नि एक महिना कुर्नु त्यसपछि फेरि एक महिना होला कुर्ने।
3 दिनमा आउँछ अरे त्यसो। आज अप्लाई गरेर 3 दिनमा आउने भए चाहिँ 12,000 तिर्ने। अब आज अप्लाई गरेर नपाउने रहेछ। अब आज अप्लाई गरेर 27को डेटमा लिन मिल्ने भए एउटा राम्रो हुन्छ। के हो के हो झ्याउ लाग्ने गाइस। त्यही हो, आज टेन्सन भइरहेछ। फेरि अलिक पछि भेटौँला कतै गएपछि। ए हाम्रो पासपोर्ट बनाउने ठाउँ चाहिँ यहाँनिर रहेछ, त्रिपुरेश्वर भन्ने ठाउँमा। अनि यहाँनिर चाहिँ ठुलो बिल्डिङ छ, यो के को लागि बनेको थाहा भएन। जस्ट हाम्रो यो फर्म चाहिँ भरिसक्यो। सो फाइनली गाइज हामी चाहिँ अब फर्किसक्यौँ, बसमा चढिसक्यो है फर्किनको लागि। यही हो, आज चाहिँ पासपोर्ट बनेन, लास्ट टेन्सन भयो।
अब मार्च 27 भनेपछि चैत कति कति भइसक्छ ढिलो आउने रे। सो त्यही हो गाइस, यही हो बस आजको भिडियो राम्रो भएन। So thank you so much guys, bye, next भिडियोमा भेटौँ ल। सो।